हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुलाई चाइनिजहरुको डिनरको सानो कुखुराको रेसिपीहरू देखाउन गइरहेको छु। त्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। किचनमा चाहिँ यतिकोसम्म मान्छेहरू छन् हैन, देख्न सक्नुहुनेछ। अलिकति काम बिजी नभएको कारणले चाहिँ यतिको भिडियो बनाउन पाएको छु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अबको मेरो कामको भिडियोहरू चाहिँ यसो तपाईहरुलाई देखाउँदैछु।
Apa? Anam lah bodoh lah ini.
Ni tengok sini sembilan, tengok sini enam mana boleh.
उसले 6 टेबल हो कि 9 टेबल भनेर सोधेको छ, त्यही कारणले चाहिँ यसो डिस्कस भएको छ हैन।
Anam saya.
मैले चाहिँ त छोपेको सामानहरू चाहिँ सबै कामहरू सकेर चाहिँ हल्का फ्री भएको टाइममा चाहिँ यसो भिडियोहरू बनाइदिएको छु हैन। सबै यो छोपेर राखेको छ, देख्न सक्नुहुन्छ। यो सबै चाइनिजहरूको डिनर हो, यो अर्डर आइसकेको सामान चाहिँ यसरी लोडिङ गरेर भ्याएको छु हैन।
Mari weh.
हल्का ल पोस दे कामको बेला भनेर चाहिँ हल्का पोस मागेको छु हैन। मेरो भोइस राख्नुको कारण चाहिँ मिसिनहरू धेरै चर्को छ, त्यही कारणले चाहिँ अलिकति मिसिनको आवाज कम गरेर चाहिँ मैले भिडियोहरू बनाउन स्टार्ट गरेको छु हैन। देख्न सक्नुहुनेछ। अब यसो कामको धेरै नभएको बेलामा चाहिँ हल्का फ्री भएको टाइममा चाहिँ बनाउन पाइन्छ भिडियो हैन। हल्का काम स्लो भएको बेलामा अब मेरो काम सुरु हुन्छ, एउटा यही लास्ट थियो, त्यही कारणले चाहिँ हल्का भिडियोहरू बनाउन पाएको छु। देख्न सक्नुहुन्छ यत्रोको छ, सानो धेरै ठुलो पनि छैन हैन, सानै छ। चाइनिजहरूले चाहिँ यतिको सानो सानो चल्लाहरू पनि खाने गर्छन् भनेर तपाईँहरूलाई सेयर गर्दैछु हैन। अब मेरो काम चाइनिज न्यु इयरको समय भएको कारणले चाहिँ हल्का म किचनभित्र छिरेको छु हैन। अब अलिकति जानेको कामहरू यही हो, अलिअलि यसमै गरेर तपाईँहरूमा भिडियो बनाएर सेयर गरेको छु हैन। अब हेर्दाखेरि सानो चल्ला जस्तो छ, तर यो कुखुरा चाहिँ सानै चल्ला हो अरे हैन, चाइनिजहरूले चाहिँ त्यही भन्छ हैन। सो उनीहरूको लागि चाहिँ मिठो डिनर हो यो चाहिँ हैन। यसमा पनि अब अरू अरू आइटमहरू पनि मिसिएर गएको हुन्छ, यही मात्रै गएको हुँदैन हैन। सबै फ्री भएको कारणले चाहिँ हल्का भिडियो बनाउन पाएँ, त्यही नै खुसीको कुरो। सो वाइटीको लागि वा युट्युबको लागि भनेर चाहिँ यतिकोसम्म भिडियोहरू बनाएर तपाईँमा सेयर गर्दैछु हैन। एउटा कराईमा चाहिँ 14वटा 12वटा गरेर मैले कोरिङ गर्छु हैन। देख्न सक्नुहुनेछ, पुरै खाली भएको कारणमा चाहिँ अलिकति भिडियो बनाउन सजिलो हुन्छ भन्ने कारणले चाहिँ भिडियोहरू बनाएको छु। सो अन्तिमसम्म हेरेर सपोर्ट माया दिनुहोला। केही मेरो भिडियो हेरेर चाहिँ तपाईँको मनमा केही प्रतिक्रिया दिनुहोला हैन। अरू अरू कन्टेन्टहरू बनाउन पाएँ भने नि तपाईँहरूलाई चाहिँ यसो सेयर गर्नेछु हैन। आजको चाहिँ यतिकोसम्म भिडियोहरू बनाउन पाएर तपाईँहरूलाई देखाउन सफल भएको छु। अब यसो मोबाइल समातेर यसरी कोरिङ हुँदै गरेको चाहिँ तपाईँहरूलाई देखाउँदैछु हैन, देख्न सक्नुहुनेछ। पुरै हल्का रातो रातो कोरिङ गरेर हैन, तलपट्टि डढ्न नदिएको कारणले चाहिँ हल्का चलाउनु पर्छ। यतिकोसम्म चाहिँ अलिकति रातो रातो बनाउने बेरसम्म चाहिँ अलिकति समय भएको कारणले चाहिँ अलिकति झ्याउ भएको छ हैन। त्यसमाथि अलिकति भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु। अब भट्टीमा आगो बलिरहेको छ हैन, अलिकति गर्मी गर्मी नै हुन्छ हैन। कामको बेलामा चाहिँ यतिको भिडियोसम्म यसो सब तपाईँहरूलाई सेयर गर्न पाउँदाखेरि चाहिँ अलिकति खुसी नै लाग्छ, किनकि अलिकति आफूलाई बिजी भएको बेलामा हल्का बिजी बनाइदिउँ न भनेर चाहिँ भिडियोहरू बनाएको छु। सो अन्तिमसम्म हेरिदिनु होला, आशा छ अन्तिमसम्म हेरिदिनु भएको छ भनेर। अब चाहिँ फेरि मोबाइल राखेर चाहिँ यता फेरि काम सुरु भएको छ हैन। एकछिन कोरिङ गरेर सकिन लाग्यो। अब तपाईँहरूलाई चाहिँ कोरिङ हुने बेरसम्म चाहिँ हल्का निस्किएर चाहिँ अलिकति समय भइसक्यो आएर भएको छ कि भएको छैन भनेर चेक गरेको छु हैन। अब यसो मोबाइल राखेपछि केटाहरू आएर देखाइहाल्छ पोच सोच हैन, यताउता गफ गर्दैछ हैन। अलिकति युट्युबको लागि नि यसो कुराहरू भएको छ, युट्युबको लागि भिडियोहरू बनाएको भनेर कुराहरू भएको थियो युट्युबको लागि। सो अलिकति भिडियो लामो भएको कारणले चाहिँ हल्का भिडियो छिटो छिटो बनाएको छु, धेरै लामो भयो, त्यही कारणले नि बनाएको छु। अब यहाँ चाहिँ कफीमा चाहिँ यसरी आइस हालेर चाहिँ पिउने बानी छ होइन। मलाई पनि यस्तै बानी भएको कारणले मलाई यस्तै मनपर्छ होइन। देख्न सक्नुहुन्छ कफीमा चाहिँ यसरी खाइन्छ होइन। यसरी आइस हालेर चाहिँ कफी हालेर चाहिँ खाइन्छ। यहाँ चाहिँ मलेसियामा चाहिँ यस्तो छ। प्रायः सबै ठाउँमा मलेसिया चाहिँ मैले भेटेँ होइन। कुआलालम्पुर जाँदा पनि मैले भेटेको थिएँ, यसरी नै खाँदो रहेछ। म त पेनाङमा मात्रै होला भनेर। अब चाहिँ भिडियो लामो भएको कारणले चाहिँ अलिकति समय भएको कारणले चाहिँ भिडियोहरू चाहिँ छिटो छिटो बनाएको छु होइन। अब देख्न सक्नुहुन्छ, अब कोरिङ गरेर भ्याएपछि चाहिँ यसरी निकालेर राखेको छु होइन। अब अरू बेलामा चाहिँ भिडियो काटेर बनायो होइन, सरी होइन, छिटो छिटो बनाएको छु होइन। भिडियो चाहिँ काटेको चाहिँ थिइनँ होइन। काट्न चाहिँ बिचबिचमा यताउता मोबाइलहरू नजिक हुँदा न टाढा हुँदाखेरिको चाहिँ त्यतिखेर चाहिँ भिडियोहरू काटेको छु होइन। अलिकति कोरिङको समय भएको कारणले चाहिँ हल्का छिटोहरू बनाएको छु होइन। अब मेरो कामहरूको भिडियोहरूको सेयर गरिरहेको छु होइन। विदेशमा यसरी पनि काम गरिन्छ, मैले गरेको छु भनेर चाहिँ सेयर गरेको छु। अब अरू कन्टेन्टहरू बनाउन चाहिँ पाएको नि छैन होइन। छुट्टी अस्तिको दिनमा त्यहीहरू अलिकति भ्लगहरूसँगै बनाएको छु होइन। वाइटीको लागि जोडतोड मसँग भएको छ होइन। कामसाम सकेर रेडी भयो होइन, देख्न सक्नुहुनेछ। अब यत्तिको कोरिङ गरेर चाहिँ हल्का कागज पेपर राखेको ठाउँमा चाहिँ हल्का मिलाएर राखेर चाहिँ मिलाएर राख्नुपर्छ होइन। राखेर चाहिँ हल्का साइडमा दिनुपर्छ। अब भोइस रेकर्ड राख्दाखेरि केही बोल्न मिस्टेक भएको छ भने त्यसको लागि माफी माग्न चाहन्छु होइन। अब हल्का चाहिँ बिस्तारै बिस्तारै मिलाउँदै गएर चाहिँ मिलाएर चाहिँ हल्का राख्नुपर्छ होइन। अलि तातो तातो छ, त्यही कारणले चाहिँ हल्का च्याप्ने कुरोले मिलाएर राखेको छु होइन। मलाई चाहिँ नेपाल रेस्टुरेन्टमा काम गर्ने बानी छैन होइन, त्यति साह्रो जानेको नि छैन। हल्का चाइनिजमा म सिधै यतै यही काम गर्नको लागि आएको थिएँ, किचनकै लागि होइन। यतिकोसम्म काम गर्न पाउँदा अलिकति सेयर गर्न पाएको छु होइन। त्यसको लागि नि मनदेखि नै खुसी छु म नि होइन। जे होस् यतिकोसम्म नि यसरी चाइनिजहरूले यस्तो यस्तो सामानहरू खाने गर्छन् भनेर तपाईँहरूलाई सेयर गर्दैछु होइन। मेरो भिडियोमा चाहिँ केही नराम्रो भएकोमा माफी माग्न चाहन्छु, नराम्रो भएमा होइन। देख्न सक्नुहुनेछ, अब मैले चाहिँ यसरी मिलाएर राखेको छु होइन। आज थोरै अर्डर भएको कारणले नै तपाईँहरूलाई सेयर गर्दैछु। सो यतिसम्म फुल वाच गरिदिनु भएकोमा सबैलाई धन्यवाद। ल यति भन्दै मेरो भिडियोबाट बिदा माग्न चाहन्छु। सबैलाई बाई बाई, नमस्ते।